हेलो गाइज, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिली दाजुभाइहरूलाई है। फेरि पनि तपाईँहरूको सामु ल्यान्डी आइसकेको छ। न्यू डे न्यू ब्लग। यो चाहिँ मर्निङको टाइम हो। आज चाहिँ म 5 बजे उठेको क्या, किन भन्दाखेरि सबसे हाम्रो गाउँमा चाहिँ पानी छैन क्या। पानी छैन भन्नाले अब गुराँसको पानी कति 8-9 दिनै भयो पानी नआएको होइन। तुरतुर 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 आउँछ अनि पानी छैन, पानी त खानु पऱ्यो। अनि गुराँसको पानी पनि हेर्नु गयो, गुराँसको पानी पनि आएको छैन क्या। हामी मन्थली 150 रुपियाँ तिर्छौँ गुराँसको पानीमा है। अब पानी आउँदैन, तुरतुर तुरतुरमै आउँछ। अब म चाहिँ उहाँलाई के भन्छु भने उहाँहरूलाई मन्थली पैसा तिरेपछि चाहिँ पानी आउनु पर्यो। पानी बिक्री सिक्री भयो भने पनि गाउँकै मान्छे स्थानीय सबै भेला भएर हामी आफै पानी बनाउन जान्छौँ होइन। अनि भएन। अर्को कुरो पानी सानी छैन, मिटर सिस्टम ल्याउने भन्दैछन् क्या। मिटर सिस्टम ल्याउने भनेर 1000 2000 2500 2500 पनि प्रत्येक गाउँको मान्छेले उठाइसकेको छ होइन। म के भन्छु भने हामीले पनि उठायौँ पानी, फेरि मेरो मात्र होइन, फेरि गाउँ यहाँ हाम्रो 4 नम्बर बिस्टोल एरिया परियामै पानी आउँदैन, आउँदैन। आयो भने पनि तुर्र आउँछ, मैले सानो बच्चाले मुतेको जस्तो नि आउँदैन। अनि मैले भने नि 2500 2500 उठाएको छ, मिटर सिस्टम राख्ने भन्दैछन् होइन। 2500 2500ले त बन्दैन प्रत्येक घर घर भनेर। अनि फाल्टु पानी, अनि मैले सुनेको छु खानेपानी योजना यहाँ भिरगाउँको लागि भनेर 2 करोड खोइ कति लाख पनि आएको छ अरे भन्छन् होइन, सायद त्यही मिटर सिस्टम राख्नुको लागि भने। अनि त्यत्रो राज्य कोषबाट आउँदा आउँदै पनि प्रत्येक घरबाट 2500 2500 उठाउने, अनि पानी पनि आउँदैन। मन्थली 200 150 तिरेको तिरेकै छ। अनि यो के हो भन्ने कुरा हो क्या। तर 2 करोड कति आएको भनेको चाहिँ मैले मान्छेकोबाट सुनेको क्या, अरू मान्छेकोबाट सुनेको। तर होला पनि आएको छ होला, तर त्यो खुलाएको छैन। कमसेकम एटलिस्ट पानी त आउनुपर्छ नि त, किन आएन कसरी आएन भन्ने कुरा। यसको कारणहरू धेरै छन् कि मैले बुझिसकेको छु कि म तात्तिँदैछु कि म तात्तिरहेको छु कि आफ्नो आफन्त यताउता भनेर हुँदैन रहेछ क्या। र पानी एक सुक्को छैन, अनि 5 दिन खानु परेन। त्यही भएर पानी नभएर चाहिँ म चाहिँ साँच्चै भनेको होला पानी सुक्को छैन हो। हाम्रो गाउँ मेरो मात्र होइन, गाउँमै छैन, तुरतुर आउँछ। अनि पानी त खानु पऱ्यो बस्नुको लागि भनेर म चाहिँ टक्क अब मधुगङ्गामा बडा कृषिको पानी चोरचार गरेर ल्याएर घरमा थाप्ने सोच गरिरहेको छु मैले होइन। अब हेरौँ, त्यहाँ पनि पानी दिन्छन् दिँदैनन्, गाह्रो छ नि जिन्दगी जिउन गाह्रो छ, पानी भएन भने गाह्रो छ क्या। मलाई चित्त बुझेको छैन यो पानीको विषयमा होइन। कुनै दिन म उठाउँछु कुरो, पछि पछि आओस् न। अब भनौँ न म यति रिस उठ्छ कि अब म एक्लै बोलेर पनि भएन। मान्छेहरू चोरहरू दलालीहरू, सिधै कुरो चोर दलाली हो, म चित्त बुझेको छैन क्या। मैले 2025 नि उठ्ने मिटर सिस्टम राख्ने भन्छन्, कहाँ गाउँमा मिटर सिस्टम चलेर हुन्छ भने 125 तिर्दा त पानी आएको छैन, मिटर सिस्टम राख्छन् यहाँ। ठिकै छ, जे पनि पानी आओस्, मिटर सिस्टमै राखेर पनि पानी आओस् होइन। तर कति पानी, तर कति त्यो राज्य कोषबाट बनाउने हो कि 2 करोड कति आएको छ भन्ने त्यो के कसो मैले सुन्दैछु कि त्यसको बारेमा खण्डन गर्नु पर्ला जस्तो छ होइन। गर्नु नै पर्छ, नगरे हुँदैन। छिट्टै बुझेको छैन यार, पानी सुक्को आउँदैन, मर्नु पानी भएन भने मरिँदैन, मर्नुभन्दा त बरु बहस गर्नु उचित होला कि भन्ने विषयमा हो क्या, उचित होला कि जस्तो लाग्छ म चाहिँ। गर्ने हो मान्छे, पानी आएको आएको छैन, मन्थली 150 तिरेको छ, मलाई पानी सुक्खा आउँदैन। म आइकन पानी आएको छैन, सिधै कुरो हो। कति भयो, म 3-4 महिना भयो होइन, पानी आएको छैन मलाई, के भन्नु। ठिकै छ, अब हेर्दैछौँ, पापडी उकाउनु पर्ने भने पनि ठिकै छ। कुरो अनि केही छैन, मलाई हेरेर साथ दिँदै जाऊ गर्नु होला। पहिला पहिला के भन्थ्यो भने हाम्रो भिरगाउँ जिल्लामा चाहिँ, हाम्रो धनकुटा नगरपालिका भिरगाउँ 2 मा चाहिँ छोरी चेलीहरू कसैले पनि नदिने, दुःख पाइन्छ, काम धेरै हुन्छ, रुखो ठाउँ छ, पानी छैन भन्थे अरे क्या। ओ बाबुआमाले सही भने सत्य भयो हो, सिधै कुरो पानी छैन, सुखको कुरो पानी छैन नि, पानी छैन नि, किन कहाँ छ, छैन नि। माथि गुराँसे फेदीबाट ल्याएको पानी त्यत्रो कति बजेट पर गाउँभरिको श्रमदान तलदेखि माथिसम्म खन्दै खन्दै ल्याइयो। अनि महिनाको 100 रुपियाँ तिरिन्थ्यो, त्यो पनि ठिक छ, ल्याइयो खनेर बजेट परेरै। त्यो एनिवे केही छैन, खाइँदै थियो भएन। 150 पुरा गरे बनाए, 150 तिरिरहेको छ, पानी आउँदैन। 10-12 दिन भइसकेको, अझ 10-12 दिनभन्दा पनि बढी भयो मेरो घरमा पानी नआएको। हामी 2500 पनि तिरेको छ मिटर सिस्टम राख्ने भनेर। त्यो चाहिँ खासमा सरकारी बजेट परेको अरे भन्ने पनि सुनेको छु, त्यही 2 करोड कतिमा, त्यही पनि ठिकै छ। प्रत्येक गाउँबाट घरबाट 2500 पनि उठाएको छ, ठिक छ, मतलब छैन। मिटर सिस्टम राख्ने अरे, त्यो पनि ठिक छ। मलाई रिस उठ्दैछ, म पनि गाउँको स्थानीय युवा हो नि त, यस्तै भयो भने म पनि के भन्नुपर्छ कि कहाँ के गर्नुपर्छ कि म मान्छेहरूलाई म सिधै कुरा हो, मलाई चित्तै बुझेको छैन। नभए मैले पानी आउनुपर्छ नि त, मेरो मात्र होइन, फेरि त्यहाँ वरिपरि हाम्रो टोलमा पानी आउँदैन। उहाँहरूले पनि त्यो कुरा उठाउनु पऱ्यो कि, कुरामा उठाइदिउँ कि कहाँ के गर्नुपर्छ म गर्छु क्या। तर पानी बिना त बाँच्न सकिँदैन नि त, कि के भन्नुहुन्छ त। अहिले त म खोलै खोला जान्छु, मुखमा अलिकति भए पनि पानी बोकेर घर आउँछु भनेर म हिँडेको मान्छे हो। गाह्रो छ। तपाईँहरूको गाउँ टोलमा चाहिँ के कसो छ नि? हाम्रोमा चाहिँ यस्तै छ, पानीको हाहाकार छ, पानीको दुःख छ, अब के भन्नु, यस्तै छ, जिन्दगी चलिरहेछ। यो हाम्रो भिरगाउँ ठाउँ भनेको चाहिँ एकदम राम्रो ठाउँ हो, मलिलो ठाउँ हो, सबै ठाउँ ठिक छ। तर पानी नभएर चाहिँ रुखो ठाउँ भएको क्या। पहिलाको बुढापाकाले यो हाम्रो गाउँ चाहिँ सतीले सरापेको है नाति भनेर सुनाउँथे। इभन मेरो बाजे, गाउँको बाजेहरूले पनि सुनाउँथे होइन, उयो सतीले सरापेको ठाउँ हो, केही गर्दा नि हुँदैन भन्थे, हो रहेछ। गाह्रो भइरहेछ पानी नभएर। अब के गर्नु, बाँच्नुको लागि त गुजारा गर्नै पर्यो। दुःख छ नि पानीको, दुःख छ। अब बिस्तारै हेरौँ, अलिअलि भए पनि यहाँ दाजुभाइहरूले, दाजुभाइ आफ्नो आफन्तले गर्दैछन् पानीको पहल। खुसी लाग्छ, खुसी लाग्छ। म आफै पनि जोड्छु, स्थानीय सबै जोड्नुपर्छ पानीको विषयमा चाहिँ भन्ने मेरो भनाइ हो होइन। लाग्यो लाग्यो यस्तो बाटो के अरे रुनु मन लाग्छ हौ कहिले कहिले, यस्तो ठाउँमा जन्मेछु कि जस्तो लाग्छ कहिले कहिले चाहिँ। अन्त आफैले अरूको आश हेरेर मात्रै भएन, आफै पनि केही चाहिँ गर्नु सक्नुपर्छ, त्यो कुरो मलाई थाहा छ। केही गर्नु सक्नुपर्छ।
म भर्खर बुझ्दैछु क्या, धेरै कुराहरू बुझिसकेँ मैले। आमामामा हेरौँ त, जङ्गलै जङ्गल छ नि त। आमामा कहाँ आइसक्यो यो। ल गाइस, म चाहिँ गल्यो थाक्यो। त यही खाएको अस्ति त यहीँबाट लगेको, यही खाएको। म पनि पानी बनाउनु जाँदै थिएँ, काकाहरूले बनाएर फर्किँदै हुनुहुँदो रहेछ क्या। म पनि फर्किएँ। अब ठिकै छ, केही छैन, अझै पर पुग्नु भएन। भर्खर फाइनली म चाहिँ पानी सानी बनाएर घर सराइसकेको छु। घरमा खानासाना खाएर टक्कै बसिरहेछौँ। म छु लगायत मेरो बोजू हुनुहुन्छ, उहाँ मेरो साथी हुनुहुन्छ। अनि अहिले खानासाना खाएर आराम गरिरहेछौँ। जति दुःख जे गरे पानी नभए पनि खाना त खानु पऱ्यो। खाना खाइरहेछौँ, पानी जसो तसो बनाएर ल्यायौँ काका र मैले। अनि काकाले घर बनाउँदै हुनुहुन्छ माथि, अनि काकाले हल्का एकछिन थापेर मलाई पठाइदिनुहुन्छ। अनि त्यसपछि म पानी सानी थाप्छु अनि नुहाइधुवाइ गर्छु। गाई जस्तै छ मेरो गाउँले जिन्दगी गाउँले ब्लग, मेरो डे टु डे ब्लग तपाईँको सामने दुःख सुख भिडियो पोस्ट गरिरहेको छु। मलाई हेरेर साथ दिनु सम्पूर्ण मेरो भ्युअर्स दर्शकहरूलाई नमस्ते सेवारो भन्दै आजको लागि लाने ब्लग यहीँबाट बिदा हुन्छ। हस् नमस्ते, टाटा, बाई बाई बोजू, बाई बाई।